महानुभावहरू, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिड प्रोजेक्टको तर्फबाट म यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस खुसीको दिनमा यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा म आफैलाई पनि एकदमै गौरवान्वित महसुस गरिरहेको छु। वास्तवमै आज यो गोदावरी नगरपालिकावासीहरूको लागि यो एउटा सुखद क्षण हो, खुसीको क्षण हो, किनभने हाम्रै गाउँमा, हाम्रै सहरमा एउटा सुविधा सम्पन्न कृषि र पशुपन्छीको एउटै छानामुनिबाट सेवा प्रदान गर्न सक्ने प्रयोगशालाका सेवा सुविधाहरू जडान भएको एकीकृत कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन आज हामीले पाएका छौँ। यो भवनमा मैले यहाँहरूलाई जानकारी गराउनु पर्दा अघि पनि सरहरूले भनिसक्नुभयो, यसको लागत ठेक्का हामीले सुरुमा 2 करोड 98 लाख लाग्छ भनेर कस्ट इस्टिमेट गरेका हौँ, तर यो निर्माण सम्पन्न भइसक्दाखेरि त्यति पैसा लागेन। 2 करोड 79 लाख रुपियाँ भ्याटसहित, मूल्य अभिवृद्धि करसहित त्यति पैसा खर्च भएको छ। मूल्य अभिवृद्धि करलाई हटाउनुहुन्छ भने 2 करोड 42 लाख 30 हजार रुपियाँ चाहिँ यसमा खास लागत लागेको छ। त्यो लागत भनेको यो भवन निर्माण गर्ने लागत तथा यसमा जडान भएका सम्पूर्ण सुविधाहरू जस्तो प्रयोगशाला उपकरणहरू सम्पूर्ण रूपमा आएका छन्, ती सबै कुरा यसमा इन्क्लुड छ, फर्निचरहरू इन्क्लुड छ, पर्दाहरू, फर्निसिङका सामानहरू इन्क्लुड छ, सबै कुरा सहित गरेर 2 करोड 42 लाख 30 हजार रुपियाँ खर्च भएको छ। अब यो आयोजनाले यत्रो पैसा खर्च गरेर यो भवन किन बनायो भन्ने कुराको उद्देश्य मैले यहाँहरूलाई धेरै प्रकाश पारिराख्नु पर्दैन। अहिलेसम्म हामी कृषि प्रधान देश हो नेपाल, कृषि प्रधान देश, आर्थिक विकासको मेरुदण्ड कृषि नै हो। कृषि भनेको कृषि र पशुपन्छी दुवै क्षेत्र समेट्छ यसले। त्यसैले यो क्षेत्र समेट्ने सबैभन्दा ठुलो आर्थिक विकासमा योगदान गर्ने क्षेत्र, यहाँका प्राविधिकहरू खास गरेर सङ्घीयता पश्चात सेवा दिनुपर्ने मुख्य भूमिका रहेको स्थानीय पालिकाहरूमा उहाँहरूलाई बस्ने ठाउँ छैन। यो ठाउँमा यो भवन बन्नुभन्दा पहिले हामी अध्ययन गर्नलाई यो क्षेत्र हिँडेका थियौँ। सबभन्दा सुरुवात बिन्दु यही हो। यसैको लगत्तै पर एउटा सानो छाप्रोमा पशु सेवा केन्द्र भनेर एउटा चाहिने साथी भेट्नु हुनुभएको थियो। उहाँलाई त्यो ट्रेभिस पनि काठको चाहिँ नि देखाइराख्नु भएको थियो। यसैमा हामी जनावरलाई चाहिँ सुई लगाउँछौँ, हाम्रा पशुहरूलाई सुई लगाउँछौँ भन्नुहुन्थ्यो। एउटा धुलोले ऊ भएको माइक्रोस्कोप चाहिँ थियो गोबर परीक्षण गर्ने। कृषि सेवा केन्द्र उतापट्टि उहाँसँग केही उपकरण छैन। त्यस्तो अवस्थामा प्राविधिकहरूले सेवा प्रदान गरिराख्नु भएको थियो। यो त अलिकति त्यति बेलाको अवस्थामा पनि अन्य दुर्गम ठाउँको भन्दा तै विषय लाग्थ्यो हामीलाई, दुर्गम ठाउँमा त्यो पनि थिएन। त्यसैले यो आयोजनाले कृषि क्षेत्रको विकास, कृषिमा उद्यम विकास गर्ने हो भने, कृषिलाई व्यवसायीकरण गराउने हो भने किसानहरूले अलिकति विशिष्ट किसिमको प्राविधिक सेवा पाउन पर्छ भन्ने ठानेर यो एउटा उद्यमशीलता विकासको कम्पोनेन्ट अन्तर्गत हामीले यस्ता इन्फ्रास्ट्रक्चर भवन मात्र नबनाएर साधन स्रोत सहितको इन्फ्रास्ट्रक्चर हस्तान्तरण नगर्ने हो भने स्थानीय तहहरूबाट कृषि विकासका कार्यक्रम प्रभावकारी ढङ्गले जाँदैन भन्ने महसुस गरेर यो कार्यक्रम हाम्रो आयोजनाले राखेको हो। हाम्रो प्राविधिकहरूमा ज्ञान छ, तर ज्ञान छ भन्दैमा आँखाले हेरेको भरले कुनै परीक्षण बिना डाक्टरले पनि, हामी कुनै डाक्टर कहाँ गयौँ भने उहाँले हाम्रो नाडी छामेर त कुनै औषधि लेख्न सक्नुहुन्न, उहाँले हाम्रो ज्वरो छामेर कुनै औषधि लेख्न सक्नुहुन्न। ल मानौ ज्वरो नै आएको छ भने पनि त्यो के कारणले ज्वरो आएको हो भन्ने कुरा थाहा नपाइकन औषधि चलाउनु भयो भने त्यो दुर्भाग्यपूर्ण पनि हुनसक्छ। ज्वरो के कारणले आएको हो त्यो पहिचान गर्नको लागि परीक्षण नगरिकन डाक्टरले जतिसुकै विद्वान डाक्टर भए पनि उसले पत्ता लगाउन सक्दैन। त्यस्तै हाम्रा प्राविधिकहरूले पनि आँखाले हेरेको भरले यो फङ्गस रोग हो कि ब्याक्टेरिया रोग हो पत्ता लगाउन सक्नुहुन्न। हामीले अहिले यहाँ चाहिँ त्यो परीक्षण गर्न सक्ने गरी माइक्रोस्कोप उपलब्ध गराएका छौँ। त्यसै गरी माटो परीक्षणको लागि माटो परीक्षण गर्ने उपकरणहरू यहाँ चाहिँ नि रसायनयुक्त उपकरणहरू प्रोभाइड गरेका छौँ। बिउ बिजनको शुद्धता परीक्षण गर्ने, उमार शक्ति परीक्षण गर्ने उपकरणहरू यहाँ छन्।
त्यही
त्यसै गरी भेटनरीको सामान्य सर्जिकल उपचारहरू गर्ने, आर्टिफिसियल इन्सिमिनेसनका कामहरू गर्ने, कास्ट्रेसनका कामहरू गर्ने यस्ता उपकरणहरू यहाँहरूसँग अहिले उपलब्ध छ। हामीले यो एउटा धेरै ठुलो विज्ञहरूको टोली, कृषि र पशुपन्छीतर्फका प्रयोगशाला सेवा सञ्चालन गरिराखेका विज्ञहरूको टोलीबाट यति सामान भयो भने स्थानीय तहबाट कृषिको प्राविधिक सेवा टेवाको काममा विशिष्टीकृत सेवा दिन सकिन्छ भन्ने निर्णय गरेर यी सामानहरूको लिस्ट तयार गरेर त्यही अनुसारले भवन डिजाइन गरिएको छ। यसमा यो ट्रेभिसको छेउपट्टिबाट भित्रपट्टि पस्ने भएको कोठा पशुपन्छीको भेटनरी अस्पतालको रूपमा प्रयोग गर्नुहोला। त्यहाँ यहाँहरूको त्यो अपरेसन गर्नको लागि चिरफार गर्न सकिने डाइसेक्सन टेबलहरू पनि छ, सर्जिकल टेबलहरू छ, राख्न सकिन्छ। त्यसै गरी त्योभन्दा भित्रपट्टिको कोठा चाहिँ कृषिको प्रयोगशालाको रूपमा युज गर्नुहोला तल्लो फ्लोरमा। अब केही उपकरणहरू अघि हाम्रो मेयर साहबले नै भन्नुभयो, कमन उपकरणहरू हुन्छन्, जस्तो तपाईँको कृषिले नै प्रयोग गर्न सकिने, पशुपन्छीले नै प्रयोग गर्न सकिने कमन सामानहरू एउटा कोठामा राख्नुहोस्। त्यो प्रयोगशाला हो, त्यो परीक्षण गर्नको लागि त्यो कोठामा गएर परीक्षण गर्ने हो, हामीले ओगटेर बस्ने त होइन। त्यसैले त्यो हिसाबले गर्नु होला, किनभने मधेस प्रदेशका जहाँ ठाउँमा हामीले हस्तान्तरण सम्पन्न गरेको 5-6 महिना भएको छ, त्यहाँ केही विवादका कुराहरू आएका छन्। यो सामान कसको हो भनिदिनु पर्यो आयोजना निर्देशकज्यू भनेर मलाई फोन गरेर हुँदैन। अब यो यस्ता किसिमका विवादहरू सम्बन्धित प्राविधिकहरूबाट सेटल गर्नुहोस्, नभए नगर प्रमुखज्यू उपप्रमुखज्यूहरूबाट सेटल गर्नुहोस्, अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूबाट सेटल गर्नुहोला। र यो भवनको राम्रो सदुपयोग होस्, राम्रो प्रयोग होस् भन्ने हाम्रो चाहना रहेको छ। मलाई लाग्छ मेयर साहब, उपमेयर साहब, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ यहाँ, उहाँहरूबाट यो काम हुनेछ भन्ने हामीले आशा लिएका छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, उहाँलाई म के विशेष रूपमा के ध्यान आकर्षण गर्न चाहन्छु भने यी उपकरणहरू कसैले मिसयुज नगरोस्, यसलाई आम्दानी बाँधिहाल्नु, आम्दानी बाँधौँ। यसको चाहिँ नि आएको स्रोत ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना भनेर लेखिदिनुहोस्। अनि यसमा यो हस्तान्तरण गरिएको डकुमेन्टमा छ यसमा के के चिजहरू उपलब्ध गराइएका छन् भन्ने कुरा हाम्रा प्राविधिकहरूबाट रुजु गराउनुहोस् र यो सामान चाहिँ हिनामिना हुन नपाओस्। यो जनताको सम्पत्ति हो। यसमा प्रयोग भएको 2 करोड 43 लाख रुपियाँ भनेको यो विश्व ब्याङ्कको पैसा भन्छौँ, तर विश्व ब्याङ्कले हामीलाई त्यसै दिएको होइन। यो सहुलियतपूर्ण ऋण सहयोग 15 वर्षसम्म देशले यसलाई ब्याज तिर्न पर्दैन, निर्ब्याजी हो 15 वर्षसम्म। 16औं वर्षदेखि 0.1% दरले सहुलियतपूर्ण ब्याज चाहिँ उसले लिन्छ। त्यसैले यो हाम्रो सबै जनताको थाप्लोमा परेको ऋण हो। तपाईँ हामी सबैजनाको भागमा एक एक रुपियाँ ऋण थपिन्छ यो भवन। त्यसैले यसको सदुपयोग गर्नु हामी सबैको कर्तव्य हो। यो यहाँहरूले सबैले आत्मसात गर्नुहोला। म कृषि र पशुपन्छी सेवा शाखामा बस्ने साथीहरूलाई पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने यो जुन मोटो एउटा रजिस्टर हामीले उपलब्ध गराएका छौँ, त्यो रजिस्टरमा चाहिँ यो भवनमा यहाँहरूले यो भवनबाट सेवा प्रदान गर्न थाले पश्चात यसमा सेवाग्राहीहरूको विवरण टिप्नुहोला। अबको सेवा प्रदान भनेको यहाँहरूको पहिले गरिराखेको सुविधा नभएको ठाउँबाट प्रदान गरेको सेवा भन्दा अलिकति गुणस्तरीय सेवा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यदि यहाँहरूलाई यो उपकरणहरू सञ्चालन गर्न प्रयोगशाला परीक्षणको अझै यहाँहरूलाई तालिम आवश्यकता पर्छ भने डडेलधुरामा यहाँहरूले टिपोट गरिहाल्नुहोस्, हाम्रो यतिजना प्राविधिकलाई तालिम चाहिन्छ है भनेर। धेरै त होइन, हामी 2-3 जनासम्म मुख्य प्राविधिकहरूलाई तालिमको व्यवस्था गर्छौँ। अझै पनि विगतमा पनि भएका छन्, यहाँबाट सायद भाग लिनुभएको होला, तर विगतमा लिएको तालिमभन्दा अब यो उपकरण तपाईँहरूले देखिसके पछाडि यस्ता यस्ता उपकरण छन् भन्ने भइसके पछाडि यही उपकरण सञ्चालन गर्ने गरी हामीले यस्तै किसिमको प्रयोगशाला भवनमै लगेर तपाईँहरूलाई सञ्चालन गर्ने तालिम दिन्छौँ। त्यो भनेको अलि बढी प्रभावकारी किन हुन्छ भने तालिम लिए पश्चात तुरुन्तै उपयोग गर्ने सामानहरू तपाईँहरूले देखिसक्नु भएको हुन्छ, हेरिसक्नु भएको हुन्छ। त्यसैले त्यसको प्रभावकारिता अझ बढी हुन्छ भन्ने लागेर हामीले अर्को आर्थिक वर्षमा पनि एउटा विशिष्टीकृत तालिमको चाहिँ कार्यक्रम राखेका छौँ।